जसलाई पनि जे मन लाग्यो त्यही ढङ्गले उहाँ चाहिँ परपराउँदै हिँडिराख्नु भएको छ। के यसले भ्रष्टाचार गर्नुहुन्छ?
पत्रकारमाथि हातपात हाल्नु पाउँछ?
पत्रकारमाथि हातपात गरेको छैन। हामीलाई हातपात भएको छ, हामीलाई हातपात भएको छ, हामीमाथि हातपात भएको छ, हामीमाथि हातपात भएको छ, हामीमाथि हातपात भएको छ।
कसले हालेको छ? हामीले हात हाल्नु त ढुङ्गामा त्यसरी हात हाल्नु पाउँछ पत्रकारलाई अन्धधुन्दामा? तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ अन्धधुन्दामा एउटा कार्यकर्ताले हामीलाई हात हाल्ने, उहाँ त्यसरी हात हाल्ने हो? कार्यकर्ताले त्यसरी हामीलाई हात हाल्ने हो?
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ पत्रकारमाथि नै हातपात भएको अवस्था रहेको छ र सबै मान्छेहरू यहाँ सडकमा आएका छन्। अब के हुनेछ अगाडि हेर्दै जानु।
नेतृत्व गर्ने मैले तर तपाईँको नेतृत्वमा नआइकन यिनीहरू बितु लिएर आएर हामीलाई यसरी गर्ने, आक्रमण गर्ने, पत्रकारलाई यसरी हातापात गर्ने,
पत्रकारलाई बोलाउने अनि हात जवाफ दिन नसक्ने।
होइन, तपाईँको नेतृत्वमा आउन सक्छ नि त, कसरी आउन सक्दैन? यिनीहरू यत्तिकै आएर हामीलाई हात
होइन सर, यहाँ जवाफ चाहियो हामीलाई,
तपाईँलाई अहिले मैले नाम उच्चारण गरिसकेँ।
जवाफ चाहियो।
उज्जलले यसै मलाई हात हालेको छ।
जवाफ चाहियो, जवाफ चाहियो।
उज्जलले
को उज्जल भन्ने यहाँ बोलाउनु पर्यो उसलाई।
म उसकै साथी हो, म सिनियर हो, म सम्बन्धित मान्छे। तपाईँ आरआरको कलेजको सबै विद्यार्थीहरू आएको छ,
आरआरको विद्यार्थीहरू आएको छ सब।
सरसँग के काम छ?
म त मेरो साथी हो यार, म त जुलुसको साथी हो यार। मैले भनिरहेको छु एकछिन सोधेर भनेको मलाई नै उल्टो क्या अब आक्रमण गर्छ क्या।
को बोलाउनु
अप्रिय घटना घट्यो कि घटेन? छैन। के गर्नुभयो तपाईँले ज्ञानेन्द्र शाहीलाई के गर्नुभयो?
के गरेको छैन हामीले?
होइन, त्यो होइन, तपाईँले अहिले के गर्नुभयो?
पुलिसले लगेको छैन।
होइन, सुरक्षाको लागि तपाईँले लेख्नुभयो कि के
तपाईँहरू सुरक्षाको लागि आउनु भएको हो कि?
त्यहीको घटनाको बारेमा
तपाईँहरू बाहिर बस्नुको सुरक्षाको लागि हो।
म आधिकारिक मान्छे होइन सर, आधिकारिक मान्छे छ।
तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन?
तपाईँहरू भित्र हुनुहुन्थ्यो।
तपाईँहरू भित्र हुनुहुन्थ्यो, उहाँलाई केही लाभ भएको छ कि छैन?
सुरक्षाको लागि आउनु भएको कि होइन तपाईँहरू?
तपाईँले उहाँलाई सुरक्षा दिनुभयो?
सुरक्षाकै लागि आएको। उहाँलाई सुरक्षाकै लागि मैले पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउनु खोजेँ, तर उहाँले चाहिँ सुन्नै मान्नु भएन।
तपाईँहरू भित्र आएर यहाँ कार्यक्रम बिथोल्नु हुँदैन, सरहरूले हामीलाई
सर, अब प्रहरीले कस्तो
ठिक छ, ठिक छ। तपाईँहरू यो सम्बन्धी केही सम्बन्धी हाम्रो जिल्लाको जावलाखेल महानगरीय प्रहरी
कदम त केही पनि चाल्दैन अति नै क्या अब भन्दा भन्दै पनि हात हाल्छ।
घटनास्थलमा मभन्दा नि माथिल्लो कमान्डर, मभन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग
भर्खर आउनु भएको।
होइन, फिल्डमा को थियो? डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो अहिले? उहाँ हुनुहुन्थ्यो। तपाईँलाई चोट लागेको छ, के भयो भनेर मात्र भन्नु
होइन, चोट त अब यो
हातमा यसरी सर चोट लागेको छ।
केही छ भने तपाईँहरू जावलाखेलमा गएर।
स्पोर्ट्सै हुँदैन। खिच्दै खिच्दै माथि कहाँ काठ
अब कति के
हातपात चाहिँ कसमाथि भएको खास गरी?
पहिला चाहिँ हामीले पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरीहरू आउनु भएको थियो। उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभएको थियो, उहाँलाई भेट्छु भन्नुभएको छ। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि जमाउन नसकेर उहाँहरूले यो कार्यालयमा तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ। तपाईँहरूले प्रश्न एकछिन सोध्नुहोस्, तपाईँहरू सोध्न पाउनुहुन्छ, तपाईँहरूलाई स्पष्टीकरण चाहियो भने
तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि आक्रमण भएको छ, तपाईँले खुट्टामा चप्पल पनि लाउनु भएको छैन अहिले।
मैले चप्पल लगाएको छुइनँ, म अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु, म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिन्छु फेस टु फेस। मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो।
एकचोटि नाम पनि भनिदिनु उहाँहरूको।
यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ। यो प्रहरी प्रशासनले पनि सुरक्षा दिन सकेन। यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने? यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो माग गर्दछु। र यो यस्तो पत्रकार सम्मेलन गर्दा गर्दै यसरी यो नेकपाको कार्यकर्ताहरूलाई इन्ट्री पनि गर्नु दिनु हुँदैन थियो। यो नेपालका नेपालीको यो कार्यालयको यो सुरक्षाको पनि यो गल्ती भन्नुपर्छ। त्यो कार्यकर्ताहरूलाई छिर्नै दिनु हुँदैन, जोसँग एउटा केही पनि छैन, क्यामेरा पनि छैन, एउटा लेख्ने पेन पनि छैन, हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु।
धन्यवाद।
च्याते खासको च्याते सबै भोलिदेखिबाट कोही आएको छैन।
कडा क्वेसन आयो भने चाहिँ उहाँको के ह्याबिट रहेछ भने अनि के हो, कहाँ पढेको, कुन पत्रिका
उहाँको पक्षबाट धकेलेको थियो नि, भिडियो छ नि, अहिले नै आउला भिडियो।
कसले धकेल्यो?
उहाँकै पक्षबाट आएको थियो, कति रोकेको थियो, भिडियो छ नि।
उहाँकै भाइहरूले गरेको क्वेसन त्यो सहज तरिकाले दिने, आफ्नो मान्छेले दिने पनि अलिक नचिने जस्तो मान्छे
खास उहाँ सामाजिक अभियन्ता, म उहाँलाई राम्रो मान्ने मान्छे होइन। म मिडियामा काम गर्छु, टेलिभिजनमा काम गर्छु, अनि उहाँको मुभमेन्ट मलाई मनपर्छ। विगतमा मैले पनि आवाज उठाएको सञ्चार मन्त्रीकै नयाँ वर्षको सन्दर्भमा उहाँले पनि आधा घन्टा एक घन्टा प्लेन उडाउनु भयो, त्यसको विरोधमा मैले सोसियल मिडियामा लेखेँ, मलाई धेरै साथीहरूले फलो गरे होइन। यो अनियमितताको सिस्टममा चल्नुपर्छ भन्ने पक्षको मान्छे, अनियमितता हुनु हुँदैन भन्ने पक्षको मान्छे त म नै हो। तर उहाँको म समर्थक थिएँ, वास्तविक उहाँको मुभमेन्ट हो। तर म यहाँ आएपछि के हो भने उहाँप्रति उहाँले जुन अपेक्षा गर्नुभएको थियो उहाँप्रति नै प्रश्नहरू आए, उहाँले क्लियर नगर्ने। त्यसपछि उहाँप्रति चाहिँ के आयो भने पहिलो तपाईँको नाम ज्ञानेन्द्र शाही कसरी भयो, ज्ञानबहादुर शाही रहेछ, तपाईँलाई चाहिँ हरेक दिन यसरी चाहिँ प्लेन चढेर हिँड्ने पैसा हरेक दिन मुभमेन्ट गर्ने भनेर तपाईँ सामाजिक अभियन्ताको पैसा कसरी आयो, यत्रो फ्ल्याट भाडामा लिनुभएको छ, यो खर्च कहाँबाट जुटाउनुहुन्छ, तपाईँ अभिव्यक्ति स्वतन्त्रता दिएन प्रहरीले भन्नुहुन्छ, तर त्यही अभिव्यक्ति स्वतन्त्रता पहिला निरङ्कुश तन्त्रको चाहिँ पछि लाग्ने व्यक्तिको पछि लाग्नु भएको छ, राज संस्था भन्नुहुन्छ, तपाईँ रको एजेन्ट भन्नुहुन्छ भन्ने प्रश्नहरू आए। आएपछि चाहिँ उहाँको पक्षबाट उहाँले त होइन, उहाँको साथीहरू केहीले चाहिँ धकेल्नु भयो यता, त्यसपछि चाहिँ दोहोरो मोडीबाट भएको हो। मैले देख्दा म अगाडि नै थिएँ। त्यसपछि उहाँले चाहिँ अब उहाँमाथि नै कुटपिट गर्न लाग्यो, दोहोरो पक्ष झडप, प्रहरीले बचाउन अथवा उहाँलाई त्यो अप्रिय घटना हुन नदिन प्रहरीले चाहिँ उहाँलाई सुरक्षित लगेको जस्तो लाग्छ मलाई। म तल आएँ, तल आउँदा यो भेट त्यही नै हो मैले देखेको, त्यति हो मैले देखेको।
ज्ञानेन्द्र शाही त्यहाँबाटै भागेर आयो हो।
त्यहीँबाट भाग्यो भन्दैन, दुई पक्ष झडप हो। उहाँको पक्षले पत्रकार, अनि कसैले चाहिँ पत्रकार होइन, खोइ कता के हो के हो कसो हो भन्नुभयो, नबोल्नु भन्नुभयो, कतिपयलाई, कतिपयले के भन्नु, पत्रकार सम्मेलन गर्छु भने बोलाउने, नबोल भन्ने, मुख धुन्ने अनि कुट्ने त
पत्रकार हो भने बोल, नत्र नबोल भन्ने कुरा हो।
अनि त्यो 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 त मिलेन नि त,
त्यो सिस्टम भएन नि त। पत्रकारले बोलाउने, क्वेसन सोधिसकेपछि अनि मुख धुन्ने, कुट्ने, लछार्ने त्यसो गर्ने त भएन नि त।
भएन नि।
अब ठिकै छ, केही हुलहुज्जुत पनि भयो होला, तर म्यानेजमेन्ट यो त आयोजना गरिसकेपछि आयोजक त कमजोरी, त्यो त व्यवस्थापन गर्नु पऱ्यो नि।
अलिक ठुलो ठाउँ, फराकिलो ठाउँ राख्नु पर्ने यत्रो सानो कोठामा राख्नु।
मुख्य कुरो चाहिँ त्यो देखेको छु मैले हेर्दा चाहिँ त्यो देखेँ मैले। अथवा अरू कहाँ कहाँ को आयो मलाई थाहा।
तपाईँहरूकै सामुन्नेबाट ज्ञानेन्द्र शाहीमाथि हातपात गर्दै ज्ञानेन्द्र शाहीलाई यो कार्यालयबाट जबरजस्त रूपमा लगिएको छ। कसले लग्यो, कहाँ लग्यो, किन लग्यो भन्ने कुराको हामीलाई जानकारी छैन। ज्ञानेन्द्र शाही अहिले असुरक्षित हुनुहुन्छ र केही विद्यार्थी भन्ने व्यक्तिहरू यहाँ आउनुभयो र तपाईँहरूकै सामान्यमा हामी विद्यार्थी हौँ भनेर विभिन्न किसिमका प्रश्न सोध्नुभयो र प्रश्न सोध्ने भन्दा पनि उहाँहरू जबरजस्त रूपमा बल प्रयोग गर्ने किसिमले तपाईँहरूले देखिरहनु भएको छ। यही टेबल अगाडि सार्दै ज्ञानेन्द्र शाही म लगायतका व्यक्तिहरूलाई पनि उहाँहरूले धकेल्नुभयो र यो टेबलले खिच्ने प्रयास गर्नुभयो, तर हामी त्यहाँबाट अगाडि गयौँ र ज्ञानेन्द्र शाहीलाई तान्दै उनीहरूले बाहिर लिएर गए।
र बाहिर लिएर गइसकेपछि ज्ञानेन्द्र शाहीलाई अहिले कहाँ लगिएको छ, एउटा भिड थियो, त्यो भिडले कहाँ लगेको छ हामीलाई थाहा छैन। अब यो घटना किन घट्यो भन्दाखेरि हिजो माननीय मन्त्री योगेश भट्टराई नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा नेपालगञ्जमा 1 घन्टा प्लेन रोकियो र त्यो प्लेन रोकिएको सन्दर्भमा त्यहाँ भएका यात्रुहरूले नै विमानबाट उत्रेर त्यसको विरोध स्वरूप किन यो ढिलाइ गरियो भनेर त्यो प्लेन कम्पनीलाई उहाँहरूले सोध्नुभयो। त्यही बेला मन्त्रीजी आइपुग्नुभयो र मन्त्रीज्यू आइपुग्दाखेरि तपाईँले किन हामीलाई यसरी रोक्नुभयो, तपाईँलाई प्लेन रोक्ने अधिकार के छ भनेर उहाँले शिष्टतापूर्वक प्रश्न सोध्नु भएको छ। र त्यो विषयलाई लिएर ज्ञानेन्द्र शाहीमाथि विभिन्न फोन कल आएका छन्, उहाँलाई ज्यान मार्ने धम्की पनि आएका छन्। र आज हामीले यिनै विषयलाई लिएर पत्रकार सम्मेलन गर्ने भनेर 1 बजे हामीले यहाँहरूलाई बोलाएका थियौँ र यहाँहरू समक्ष जे जे भएको छ प्रत्यक्ष रूपमा यहाँहरूले देख्नु भएको छ। र त्यसलाई मैले छोटकरीमा भन्दाखेरि केही विद्यार्थी आफूलाई भन्नेहरू र बलजफ्ती रूपमा र अभद्र किसिमले व्यवहार गर्ने, प्रश्न सोध्ने र प्रश्न पनि कस्तो थियो भने तपाईँको नाम ज्ञानबहादुर शाही, तपाईँ किन आफूलाई ज्ञानेन्द्र भन्नुहुन्छ भन्ने जस्ता प्रश्न गर्ने, जुन प्रश्नको कुनै औचित्यता नै छैन। यस्ता किसिमका प्रश्न गरेर नियतवश रूपमा यो पत्रकार सम्मेलन भाँडेर ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने जुन व्यवहार भएको छ, जुन काम भएको छ, यो निश्चित रूपमा राज्यबाट भएको छ, अहिले सत्तामा बस्ने सत्ताबाट भएको छ र यसको जिम्मेवारी कुनै न कुनै रूपमा यो योगेश भट्टराईजीसँग जोडिन्छ, किनकि त्यही प्रकरणबाट यो आएको छ। त्यसले गर्दाखेरि हामी अहिले तिनवटा कुराहरू यहाँ स्पष्ट रूपमा निवेदन गर्न चाहन्छौँ। पहिला, यो घटनाको जिम्मेवारी राज्यले लिनुपर्छ र यो घटनाले राज्य आतङ्क र राज्य गुन्डागर्दीको एउटा नाङ्गो नमुना र चरित्रलाई स्पष्ट पार्दछ र हामी यस किसिमका घटनाहरूको घोर भर्त्सना गर्दछौँ र सिङ्गो नेपाली नागरिकहरूलाई यस्ता घटनाहरूको विरुद्धमा उभिनको लागि र नेपालका लागि नेपालीलाई साथ दिनका लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। पहिलो। दोस्रो, हामी खड्गप्रसाद ओलीको सरकारलाई हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ, ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ, उहाँलाई यो कार्यालयमा तत्कालै सुरक्षित रूपमा ल्याएर बुझाइयोस् र यदि सरकारले यो काम गर्दैन, ज्ञानेन्द्र शाहीलाई अपहरण गरिन्छ, उहाँको ज्यानमाथि खेलवाड गरिन्छ र उहाँलाई कुनै पनि किसिमको नराम्रो काम गरिन्छ भने त्यो सम्पूर्ण कुराहरूको लागि हामी सहन सक्छौँ र नेपाली नागरिकहरूलाई हामी आह्वान गर्न सक्छौँ, तपाईँ रवि लामिछानेको न्यायको लागि लड्ने व्यक्तिले अब ज्ञानेन्द्र शाहीको न्यायको लागि तपाईँ अब उत्रिने बेला आएको छ। त्यसैले हामी आज माइतीघर मण्डलामा बेलुका 5 बजे ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ उहाँलाई रिहा गरियोस्, उहाँलाई धरपकड नगरियोस् र उहाँलाई जसरी अहिले एब्डक्सन के भन्छ त्यसलाई, अपहरण शैलीमा अपहरण गरेर लगिएको छ, त्यसको जिम्मेवारी राज्यले लिएर ज्ञानेन्द्र शाहीलाई हामी हाम्रो माझमा बुझाइयोस् भन्ने सरकारलाई निवेदन गर्न, दबाब दिन र यस्ता राज्य आतङ्कको विरुद्धमा एकजुट हुनको लागि माइतीघर मण्डलामा आज दिनको 5 बजे शान्तिपूर्ण रूपमा भेला होइदिनको लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्दछौँ र तपाईँहरूकै मिडिया मार्फत हामी आह्वान गर्दछौँ। केही कुरा बालकृष्णजीले राख्नुहुनेछ र केही कुरा हिरण्यजीले पनि राख्नुहुनेछ।
अब यो यी जुन मान्छे जो जो आए पत्रकारका नाममा विद्यार्थीहरू र अहिले यसो उहाँहरूको प्रश्न गराइ हेर्दा सरकार समर्थित, त्यसमध्ये पनि योगेश भट्टराई, मन्त्री योगेश भट्टराई समर्थित मान्छे र सरकारका मान्छेले राज्य आतङ्क कसरी गर्दो रहेछ भन्ने कुरोको साक्षी तपाईँहरू हुनुहुन्छ। यहाँ तपाईँहरू जम्मै पीडित हुनुहुन्छ। अहिले एकजना पत्रकार त भर्याङबाट आउँदा माथिबाट हेलमेटबाट उहाँलाई चाहिँ के भने हिर्काइयो, उहाँ धन्न म चाहिँ हेलमेट नखोली आएको रहेछ र मेरो टाउको बच्यो भन्नुहुन्छ उहाँ। अर्थात् सरकारी राज्य आतङ्क तत्काल सरकारले बन्द गर्नुपर्छ। राज्य आतङ्क हो। अब जहाँसम्म हिजो नेपालगञ्जको घटना, म पनि त्यही प्लेनमा थिएँ। 6:15 बजेको बोर्डिङ पास लिएर हामी प्लेनमा चढ्यौँ। 6:45सम्म प्लेन नउडाएपछि एयर होस्टेजलाई त्यहाँका पेसेन्जरले सोधे, अर्को प्लेन उडिराखेको छ, यति एयरलाइन्सको हो, सिरी एयरलाइन्सको हो, वेदर खराब रहेनछ, तपाईँ यो प्लेन किन उडाउनुहुन्न भनेपछि उहाँले के भन्नुभयो भने मन्त्रीको आदेश छ, उहाँ धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट यहाँ नआउन्जेल यो चाहिँ चल्दैन भन्नुभयो। त्यसपछि प्लेनका जम्मै मान्छेले विरोध गरेर बाहिर प्लेन बाहिर आए। प्लेन बाहिर आइसकेपछि उहाँको जुन बुद्ध एयरलाइन्सको सेक्युरिटीका मान्छे र बुद्ध एयरलाइन्सका मान्छे आएर पनि हामी बाध्य छौँ। पर्यटन मन्त्री आउनुभयो। अब उहाँले रोकेपछि अहिले हामीले रोक्यौँ भने उहाँले हामीलाई झन् ठुलो कारवाही गर्नुहुन्छ, त्यसैले यो प्लेन मन्त्रीजी नआउन्जेलसम्म उड्दैन भनेर त्यहाँ वाद विवाद भइरह्यो। ती पेसेन्जरले के भन्यो भने हाम्रो पनि पैसा, मन्त्रीजीको पनि पैसा, मन्त्रीजीको चाहिँ पैसाले चाहिँ एक घन्टा तपाईँ पर्खिने, हामी हाम्रो पैसाले चाहिँ नपर्खिने, हाम्रो त 2 मिनट ढिलो भएको भए तपाईँ उडिसक्नुहुन्थ्यो। यो त के हो भने राज्यको हस्तक्षेप भयो।
भनेर विरोध गर्दाखेरि लुसुक्क मन्त्रीजी आउनुभयो। मन्त्रीजीलाई के भने पेसेन्जरले, तपाईँले गल्ती गर्नुभयो, तपाईँ माफ माग्नुहोस्। यत्रो पेसेन्जरलाई र अझ मेरो सिटको छेउमा एकजना महिला बस्नुभएको थियो, उहाँको सानो 1 वर्षको जस्तो बच्चा थियो, त्यो बच्चालाई बिरामी रहेछ त्यो बच्चा। उहाँले मसित के भन्नुभयो भने, अब म त चाँडो पुग्छु भनेर म प्लेन चढेँ, अब म ढिलो पुग्ने भएपछि म कहाँ जाने, के गर्ने, कसो छ, बच्चा बिरामी छ भनेर उहाँले दुःख मनाउ गर्नुभयो। जम्मै मान्छे जम्मै आक्रोशित छन्। अब उहाँको जुन अहिले मन्त्रीजीले दुईटा कुरा झुटा बोल्नुभयो। एउटा के भन्नुभयो भने 15 मिनट मात्रै मैले रोकेँ भन्नुभयो। त्यहाँको अहिले तपाईँ फेसबुकमा हेर्नुहोस्, तपाईँको उसले के अरे त्यहाँको सेक्युरिटीले 6:15 बजेको प्लेन 7 बजेर 8 मिनटमा उड्यो भन्नुभयो, त्यो उहाँको रेकर्डबाट देखिन्छ। दोस्रो मन्त्रीजीले के भन्नुभयो भने आज बिहान मैले संसदमा मन्त्रीको हैसियतले जवाफ दिनु परेको कारणले म हतार हतार आउनु परेको कारणले मैले प्लेन होल्ड गरेँ भन्नुभयो। उहाँको अहिले संसदमा 1 बजेर गए, उहाँको जवाफ दिने पालो 1 बजे, अर्थात् उहाँ जनतालाई दुःख नदिएर भोलिपल्टको बिहानको प्लेनमा आउँदा पनि उहाँ 1 बजेको संसदमा जवाफ दिन आइसक्नुहुन्थ्यो। अर्थात् यो के हो भने राज्यको अख्तियारको दुरुपयोग भन्छ नि, उहाँको मन्त्रीको शक्ति प्रयोग गरेर त्यो प्लेनलाई होल्ड गर्नुभयो। अब प्लेन कम्पनीको समस्या के हुन्छ भने उहाँले भनेको अनि होल्ड गरिदिएन, रोकिदिएन भने उहाँको हातमा त 50वटा कुरा अधिकार हुन्छ, उहाँको लाइसेन्स पनि खारिज गरिदिन सक्नुहुन्छ। त्यो भएका कारणले यो चाहिँ मन्त्री चाहिँ योगेश भट्टराईको आफ्नो अख्तियारको दुरुपयोग गरेर जनतालाई दुःख दियो। अघि मात्रै मैले एउटा भन्दै थिएँ, मैले यहाँ टिपेर ल्याएको रहेछु। एकजना तपाईँको कहाँको हो भने मेक्सिकोको एकजना महिला मन्त्री हुनुहुँदो रहेछ। उहाँको पेसेन्जरमा चढ्नु भएन, उहाँको अलग्गै प्लेन रहेछ। त्यो अलग्गै प्लेनको कारणले पेसेन्जर प्लेन आधी घन्टा ढिलो हुँदा उहाँ जनतासँग माफी मागेर उहाँले यही कारणले राजीनामा दिनुभयो, मेरो कारणले जनताले दुःख पाए। अब रातिको प्लेन छ, महिला आइमाई केटाकेटी वृद्ध बिरामी छन्, मन्त्रीजी धनगढीबाट नआउन्जेली प्लेन नचढ्ने, प्लेन उड्दैन भन्छ। यस्तो अवस्थामा र अर्को एउटा के हो भने उहाँहरूले आफ्नो अधिकारको दुरुपयोग गरेर एनएसीलाई डुबाउनु हो। अब यही प्रयोग गरेर उहाँको प्राइभेट क्रुज कम्पनीलाई पनि डुबाउनु हुँदैछ। मानौँ त्यहाँ 1 घन्टा त प्लेन होल्ड भयो, त्यो 1 घन्टामा त अर्को कुनै एउटा सेक्टरमा उहाँले उडान गर्नुहुन्थ्यो। 50-60 मान्छेलाई के गर्नुहुन्थ्यो भने उहाँ सुविधा दिनुहुन्थ्यो। यहाँ उड्न नपाएर मान्छेले दुःख पायो। अर्को त्यो प्लेन जहाँबाट भनौँ न विराटनगर जाँदा, धनगढी जाँदा, भैरवा जाँदा, त्यहाँ भैरवाका पेसेन्जर पनि दुःख दिए। त्यो भएको कारणले पहिलो एयरलाइन्सलाई पनि नोक्सानी भयो, 1 घन्टा ऊ बिना काम बस्नु पर्यो। सरकारले जुन आरएनए यो चाहिँ बुद्ध एयरलाइन्स भनौँ न, एक पैसा कर छोड्दैन नि, तर मन्त्रीको आदेशले 1 घन्टा ऊ 1 घन्टा उडेको भए 60 जना मान्छे तपाईँको 6000का दरले लियो भने 6 पञ्चे 30, 3 लाख रुपियाँ उसले कमाउँथ्यो। त्यो 3 लाख रुपियाँ त बुद्ध एयरलाइन्सको नोक्सान भयो। जनताले दुःख पाए, त्यो प्लेनमा बस्नेले मात्रै दुःख पाएन, अर्को काहीँ सेक्टर त्यो प्लेन गएपछि फेरि उड्ने आउने मान्छे थिए नि, त्यसले पनि दुःख पायो। र अहिले मैले सुन्दैछु एयरपोर्टमा छिर्न जम्मा 5 जना मान्छेलाई मात्रै अख्तियार दिने, 5 जना मान्छे बाहेकको गाडी चाहिँ एयरपोर्टमा छिर्दैन भन्ने एउटा निर्णय देखिन्छ। म त्यही प्लेनमा आउँदा त्यो 5 जनाभित्र योगेश भट्टराई पर्नुहुन्न, तर उहाँ हतार हतार चाहिँ उहाँको चाहिँ गाडी चाहिँ प्लेनको छेउमा आएर उहाँ लुसुक्क पहिले भाग्नुभयो। अरू हामी चाहिँ जम्मै बस चढेर आयौँ। उहाँकै निर्णयमा के देखिन्छ भने एयरपोर्टभित्र गाडी लिएर जाने जम्मा 6 जना मान्छे अख्तियारवाला, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सेनाको प्रमुख को को उहाँले तोकेका छ, त्यसभित्र उहाँ पर्नुहुन्न। त्यहाँ पनि उहाँले अख्तियारको दुरुपयोग गर्नुभयो। यही हो अहिले भ्रष्टाचार भनेको हो। पैसा खानु मात्रै भ्रष्टाचार होइन, अख्तियारको दुरुपयोग गरेर अरू मान्छेलाई दुःख दिन्छ भने त्यो पनि भ्रष्टाचार हो। उहाँलाई त के हो भने उहाँले दुईटा अख्तियारको दुरुपयोग गर्नु, एउटा आफ्नो मन्त्रीको अधिकार प्रयोग गरेर 1 घन्टा प्लेन होल्ड गरिदिनु भयो, त्यो पनि अख्तियारको दुरुपयोग हो। अर्को कुरो काठमाडौँमा आइसकेपछि उहाँको पनि गाडी एयरपोर्टमा छिर्न पाउँदैन नियमले, उहाँ त्यो सुविधा अन्तर्गत पाउनुहुन्न, तर उहाँको गाडी प्लेनसम्म आयो, हामी उत्रिँदा नउत्रिँदा उहाँको गाडी हिँडिसकेको थियो। यस्तो गर्दाखेरि यो लोकतन्त्र होइन। लोक भनेको त जनताको सुविधा हुनुपर्छ। संसारका अस्ट्रेलियामा सुन्नुभयो नि तपाईँले, यही प्लेन काण्डमा मन्त्रीले राजीनामा दिए। अघि मैले निवेदन गरेँ मेक्सिकोको वातावरण मन्त्री, तिनले पनि राजीनामा दिए। यहाँ भयो के त? योभन्दा अगाडिको घटना मलाई थाहा छ, जतिखेर प्रधानमन्त्री काठमाडौँ आउनु हुँदैन। म 1 घन्टा प्लेनमा रोकिएको छु। 10 बजेको फ्लाइट म 1 बजे त्यो रोकिनेमा सायद रविन्द्र मिश्र पनि भएको, उहाँको पनि कहाँ मैले उहाँको भनाइ देखेँ। यस्तो अवस्था हामीहरूले यसैका लागि चालेको हो, यसैका लागि 17,000 मान्छे मरेका हुन्, यसैका लागि हाम्रो खरबौँको संरचना ध्वस्त भएको। हामीले राम्रो गरिदियो भने जय भनिहाल्थ्यौँ नि, हामी राम्रो गरिदिनुहोस्, सिक्किम के अरे काशीपुर चाहिँ तपाईँको फिलिपिन्स बनाइदिनुहोस्, सिङ्गापुर बनाइदिनुहोस्, त्यो बनाइदिने नेताको फोटो हामी राखिहाल्छौँ। तर भन्ने एउटा गर्ने एउटा भएको कारणले भ्रष्टाचार बाहेक केही नगर्ने, अख्तियारको दुरुपयोग बाहेक केही पनि नगर्ने, जनतालाई दुःख दिने र जनताका अगाडि बसेर माफी नमाग्ने, फेसबुकबाट माफी माग्ने, त्यति थियो भने ती समस्या समाधान हुन्थ्यो। ल नेपाली दाजुभाइ दिदीबहिनी, मैले गल्ती गरेँ, तपाईँहरूको 1 घन्टा मैले समय खर्च गरेँ, मेरो पनि बाध्यता थियो, मलाई माफ गरिदिनुहोस् भन्ने भए पुगिहाल्छ नि। त्यहाँ नभन्ने, फेसबुकबाट भन्ने। यो चाहिँ के हो भने यो लोकतान्त्रिक चाहिँ आचरण होइन। लोकतन्त्र भनेर लोकतन्त्र हुँदैन। लोकतन्त्रका लागि लोकतान्त्रिक आचरण गर्नुपर्छ। अहिले उहाँहरूलाई के छ भने 2/3 दम्म छ। त्यही 2/3 दम्म अन्तर्गत अहिले सरकारी पालित भन्छु म, र शब्द म प्रयोग गर्छु, प्रधानमन्त्रीले प्रयोग गरेको। अहिले ज्ञानेन्द्र शाहीलाई सरकारी अधिकार हो, यहाँबाट कुटपिट गर्दै लछार पछार गर्दै लगे र यसको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ। ज्ञानेन्द्र शाहीलाई योभन्दा अगाडि सुर्खेतमा खुट्टा भाँचियो, अहिले सबभन्दा बढी सरकार डराइराखेको छ ज्ञानेन्द्र शाहीसँग। यो चाहिँ रवि लामिछानेसँग डराएको थियो, एउटा नक्कली मुद्दालाई हालेर उहाँलाई दुःख दियो। अब त्यो दुःखको पालो अब फेरि ज्ञानेन्द्र शाहीलाई गरे, त्यस्ता दुःख अरूलाई पनि पर्न सक्छ। त्यसैले मेरो अनुरोध गराई, यसका लागि जबसम्म हामी नेपाली जाग्दैनौँ यो अवस्थाको समस्याको समाधान निस्किँदैन। त्यसका लागि 5 बजे माइतीघर मण्डलामा ज्ञानेन्द्र शाहीलाई सकुशल रिहाईका लागि, जसरी लामिछानेका लागि नेपाली दाजुभाइ निस्के, न्यायका लागि निस्के, ज्ञानेन्द्र शाहीले जनकपुरमा केही गलत भनेको छैन, भन्न नपाउने आफ्ना प्रतिनिधिलाई, ती प्रतिनिधि हाम्रा करको ट्याक्स हामीहरूले रगत र पसिना तिरेका करको ट्याक्सबाट तलब खाने मान्छेलाई हामीहरूले प्रश्न गर्न नपाउने, किन 1 घन्टा प्लेन तपाईँले होल्ड गर्नुभयो, हामीहरूलाई चाहिँ सोध्दै नसोध्ने? यो प्रश्न के हो भने बुद्ध एयरलाइन्सको पनि हो, तर उहाँको बाध्यता म बुझ्छु। केही नगर्दा त ज्ञानेन्द्र शाहीलाई यसरी चाहिँ लछार पछार गरेर कुटेर लान्छन्। मन्त्रीको आदेश बमोजिम चाहिँ प्लेन नरोक्ने हो भने त प्लेनको त लाइसेन्स नै खारिज हुन्छ।